ल, तिमीहरू सुन्नमा छिटो हौ। फेरि भन्नुहोस्,
तिमीहरू सुन्नमा छिटो
हौ है। बाइबलमा याकुबको पुस्तक पल्टाउनुहोस्। याकुबको पुस्तक 1 अध्यायको 19 पदमा के लेखिएको छ भने सुन्नुहोस् है, म पढिदिनेछु, यता स्क्रिनमा पनि आउनेछ कि एकैछिनपछि। सुन्नुहोस् तपाईँहरू, याकुबको पुस्तक पछाडि, याकुब नयाँ करारमा, एकदमै नयाँ करारमा पछाडि, एकदमै पछाडि है। याकुबको पुस्तक 1 अध्यायको 19 पद। अब सुन्नुहोस्, यता सुन्नुहोस्। अब यहाँ के लेखेको छ? यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नलाई छिटो, भन्नुहोस् त, फेरि भन्नुहोस् त, बोल्नमा के छ? ढिलो अथवा धीमा। धीमा भनेको एकदमै सुस्त। रिसाउनमा, त्यहाँ तपाईँकोमा भन्नुहोस् त, रिसाउनमा, बोल्नमा, सुन्नमा। ल पढ्नुहोस् त, त्यो एनबिएसमा पढ्नुहोस् त कसैले।
मेरा प्रिय भाइहरू हो, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ।
ल हेर्नुहोस् त, सुन्नमा चाहिँ के भन्नुभयो?
छिटो।
छिटो। कैयौँ पटक हामी बोल्नमा यति छिटो गर्छौँ कि सामने भएको मान्छेले चाहिँ अथवा हाम्रो अगाडि भएको मान्छेले के कुरा बोलेको छ त्यसको पत्तै चल्दैन, हामी बोल्न थालिहाल्छौँ। हो, बाइबलले चाहिँ के भन्छ भने तिमीहरू सुन्नमा चाहिँ तिखा हौ, सुन्नमा चाहिँ तिमीहरू के हौ? छिटो हौ। तिम्रो अगाडिको मान्छेले चाहिँ के भनिराखेको छ, तिमीसँगै भएको व्यक्तिले चाहिँ के भनिराखेको छ, ती कुरा सुन्नमा चाहिँ छिटो हौ भन्नुभएको। अझ सुन्नुहोस्, यो कुरालाई हामी, यो सुन्नमा छिटो भन्ने कुरालाई हामी हाम्रो जीवनको हरेक पाटोमा चाहिँ अप्लाई गर्न सक्दैनौँ, लागू गर्न सक्दैनौँ। कारण संसारका कुराहरू सुन्नको निम्ति परमेश्वरले छिटो हुनु भन्नुभएको होइन। यहाँ चाहिँ स्पष्ट हुनुपर्ने हामीले के हो भने, यदि त्यो कुरा परमेश्वरको हो, त्यो कुरा बाइबलको हो, त्यो कुरा सङ्गतिमा प्रचार भइराखेको छ, त्यो कुरा वचनबाट प्रचार भइराखेको छ, त्यो कुरा एउटा आत्मिक व्यक्तिले भनिराखेको छ, त्यो कुरा पवित्र आत्माबाट निर्देशित भइराखेको छ भने त्यो कुरा सुन्नलाई चाहिँ के हो? आज हामी संसारका कुराहरू सुन्नको निम्ति अत्यन्तै छिटो हुन्छौँ, तर परमेश्वरका कुराहरू सुन्नको निम्ति अत्यन्तै धीमा। तरिका यसले त मेरो जीवनलाई चाहिँ के गरिदिन्छ, मैले चलिराखेको चाल, मेरो कदमहरूलाई चाहिँ नगर भन्छ, म त यी कुराहरू सुन्न सक्दिनँ, हामी कानहरू छोप्न थाल्छौँ। तर बाइबलले भन्दछ तिमीहरू सुन्नमा छिटो। हामी संसारका कुराहरू सुन्नमा चाहिँ छिटो हुन्छौँ, तर परमेश्वरका कुराहरू सुन्नमा चाहिँ के हुन्छौँ? एकदमै ढिला हुन्छौँ, एकदमै सुस्त हुन्छौँ। तर बाइबलले त्यसको विपरीत भन्छ कि तिमीहरू परमेश्वरका कुराहरू सुन्नलाई चाहिँ के हौ? अब बोल्नलाई चाहिँ अब त्यसपछि चाहिँ के हो? अब ढिलो। परमेश्वरको कुरा सुन, त्यसलाई मनन गर। यहाँ भन्नुको मतलब है, यहाँ सुन्नुहोस् त, यहाँ भन्नुको मतलब चाहिँ के हो भने पहिला सुन अनि रोकियो, केही क्षण त्यसलाई मनन गर, केही क्षण त्यसलाई आफ्नो हृदयमा जान देऊ, आफ्नो प्राणमा बस्न देऊ, अनि तिमीसँग पवित्र आत्माले के भन्नुहुन्छ त्यो कुरालाई बोल्न देऊ, अनि त्यसपछि बल्ल तिमी चाहिँ के गर? कतिपय अवस्थामा हामी के भन्छौँ भने, ए यो बाटो यो त मलाई थाहा छ, यो बाइबल त मलाई यो पुरै थाहा छ, यो कथा त यहाँ यस्तो भएको भन्न के खोजेको छ त्यसको तारतम्य थाहा छैन हामीलाई, त्यसको सन्दर्भ थाहा छैन, यो कसको निम्ति भनेको भन्ने कुरा थाहा छैन, तर हामी सिकाउन थालिहाल्छौँ। होइन, बाइबलमा भनेको छ तिमीहरू अलिकति पज गर, अलिकति विश्राम ल्याऊ, अलिकति अध्ययन गर, अलिकति मनन गर। सुन्नमा चाहिँ चाँडो हौ, धेरै पवित्र आत्माको कुरा सुन, बाइबलको कुरा सुन, छिटो सुन, तर बोल्नलाई चाहिँ अलिकति समय ल्याऊ, अलिकति पवित्र आत्माको कुरालाई चाहिँ मध्यनजर गर, त्यसपछि चाहिँ बल्ल तिमी बोल, अनि त्यो चाहिँ लाभदायक हुन्छ। आमेन। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नयाँ नियम सुसमाचारको पुस्तकमा मत्ती, मर्कुस, लुका र भन्नुहोस् त सुसमाचारका कतिवटा पुस्तक छन्? कतिवटा पुस्तक छन्? कतिवटा पुस्तक छन्? भन्नुहोस् न कतिवटा पुस्तक छन्? म सुसमाचारका चारवटा पुस्तक छन्, मत्ती, मर्कुस, लुका, यूहन्ना। यी चारवटा पुस्तकमा 7 पटक चाहिँ के भन्नुभएको छ भने येशू ख्रीष्टले, जसका कान छन्, जसका सुन्नलाई कान छन् त्यसले के गरोस्? हालेलुया। जसका सुन्नलाई कान छन् त्यसले सुनोस् भनेर 7 पटक भनिएको छ। एउटै प्रकाशको पुस्तकमा, जो चाहिँ हामी भविष्यवाणीको पुस्तक हो भनी भन्छौँ, त्यो पुस्तकमा 7 पटक परमेश्वरले के भन्नुभएको छ भने जसका सुन्नलाई कान छन् त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ भनेर भनिएको छ। सुन्नुहोस् त, जसका सुन्नलाई कान छन् त्यसले सुनोस्। संसारले विश्वासीलाई के भन्दैछ होइन, त्यहाँ चाहिँ के भनिएको छ? जसका सुन्नलाई कान छन् त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दैछ। हालेलुया, हालेलुया। संसारले के भन्दैछ त्यो सुनोस् होइन कानुनले। संसारले के भन्दैछ, संसारका प्रणालीहरूले के भन्दैछ, संसारका पद्धतिले के भन्दैछ, यी संस्कार र संस्कृतिहरूले के भन्दैछ, यी अरू थुप्रै कुराहरूले के भन्दैछ, राजनीतिकले के भन्दैछ, त्यो होइन। तर पवित्र आत्माले के भन्दै हुनुहुन्छ, जसका कान छन् त्यसले सुनोस्। हालेलुया।
हालेलुया।
बाइबलमा सुन्ने विषयलाई यति प्राथमिकता किन दिएको होला? किन दिएको छ? कहिले अन्दाजा गर्नुभएको छ? कहिले सोच्नु भएको छ यस्तो? किन बाइबलमा सुन्ने विषयमा यति धेरै जोड दिएको छ त? किन बाइबलले सुन्ने विषयमा हामी गम्भीर हुनुपर्ने कुरा गरेको छ त? बाइबलमा सुन्ने विषयलाई चाहिँ अत्यन्तै गम्भीर हुनुपर्ने कुरा भनेको छ। किन? किनकि रोमीको पुस्तक 10 अध्यायको 17 पदले के भन्छ? कसैले निकाल्न सक्नुहुन्छ चाँडै? रोमीको पुस्तक 10 अध्यायको 17 पदले के भन्छ? कसैले भन्न सक्नुहुन्छ?
10:17।
सुन्नुहोस् है।
सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यही ख्रीष्टको प्रचार आउँछ।
आमेन, आमेन, आमेन। सुन्नु भएन तपाईँहरूले? फेरि एकचोटि कान यसो गर्नुहोस् त, यसो गर्नुहोस् अनि सुन्नुहोस् फेरि। ल फेरि पढौँ 10:17। कान सफा गर्नुहोस् है। ल ल ल ल।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
हालेलुया, हालेलुया। सुन्नुहोस् त, जे कुरा सुनिँदछ अथवा सुनिएको छ त्यो कुराबाट के आउँछ अरे?
विश्वास
विश्वास आउँछ। विश्वास केबाट आउँदो रहेछ?
सुनाइ।
सुनवाईद्वारा।
सुनुवाईद्वारा आउँदो रहेछ। त्यसैले त हामी प्रत्येक दिन बाइबल सुन्छौँ, बाइबल पढ्छौँ, बाइबल अध्ययन गर्छौँ, पवित्र आत्माको आवाज सुन्छौँ, हामी गवाईहरू सुन्छौँ, हामी एकअर्काका गवाईहरू सुन्छौँ, हामी एकअर्काका उत्साहपूर्ण कुराहरू सुन्छौँ। त्यसैले त हामी प्रार्थना गर्छौँ, परमेश्वरको आवाज सुन्छौँ, अनि त्यो कुराबाट हामीमा के आउँछ? के आउँछ? विश्वास आउँछ। भन्नुहोस् त के आउँछ? विश्वास आउँछ। अनि त्यो विश्वास चाहिँ के कुराबाट आउँदो रहेछ? परमेश्वरको वचनबाट आउँदो रहेछ। जुन कुरा परमेश्वरको वचन सुनुवाईबाट आउँछ, अनि त्यो जुन कुरा विश्वासबाट आउँछ, विश्वास सुनुवाईद्वारा विश्वास आयो, विश्वास चाहिँ परमेश्वरको वचन। आमेन। यसलाई सुन्नुहोस् त, यसलाई बुझ्नुहोस् त। त्यसैले त हामीले हरेक दिन परमेश्वरको वचन सुन्न खाँचो छ। त्यसैले त हामीले प्रत्येक समय परमेश्वरको वचन सुन्न खाँचो छ। अब हामीलाई यसो पनि लाग्ला, यो शून्य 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 कति मात्रै सुन्ने हो। परमेश्वरले भन्नुहुन्छ वचन सुन, परमेश्वरले भन्नुहुन्छ बाइबल अध्ययन गर। योभन्दा बाहिर विश्वास छैन। यदि त्यहाँको विश्वास छ भने त्यो नकारात्मक विश्वास छ, यदि त्यहाँको विश्वास छ भने त्यो काम नलाग्ने विश्वास छ, यदि त्यहाँको विश्वास छ भने त्यो बेअर्थको विश्वास छ। बाइबलभन्दा बाहिरको विश्वासले तपाईँहरूलाई क्षणिक समयको लागि विश्वासी बनाउला, त्यही क्षणिक समयको लागि तपाईँलाई ऊर्जाशील बनाउला, तर अनन्त अनन्ततासम्मको निम्ति बनाउन सक्दैन। आमेन।
आमेन।
यदि तपाईँ अनन्तसम्म विश्वासयोग्य बन्न चाहनुहुन्छ, विश्वासी रहन चाहनुहुन्छ भने परमेश्वरको वचन सुन्न खाँचो छ, जुन चाहिँ परमेश्वरको वचन जुन परमेश्वरको बाइबलबाट आउँदछ। यहाँ सुन्नुहोस्, अनि सुन्ने कुरामा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो भेडाले,
मेरो आवाज सुन्छ,
भन्नुहोस् त, मेरो भेडाले
मेरो भेडाले मेरो आवाज सुन्छ।
मेरो स्वर सुन्छ। सुन्नुहोस्, ल निकाल्नुहोस् त यूहन्नाको पुस्तक 10 अध्यायको 27 पद, यूहन्नाको पुस्तक 10 अध्यायको 27 पद निकाल्नुहोस् त। यूहन्नाको पुस्तक 10 अध्यायको 27 पद निकालिसक्नुभयो कसैले? कसैले निकालिसक्नुभयो? ल पढ्नुहोस् त ठुलो आवाज।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।
फेरि एकचोटि है, अलि अलि बिस्तारै। मेरो भेडाहरूले
मेरो स्वर सुन्छन्
मेरो स्वर सुन्छन्
र तिनीहरूलाई म चिन्छु
र तिनीहरूलाई म चिन्छु।
र तिनीहरू मेरो पछि आउँछन्।
आमेन।
आमेन।
यहाँ सुन्नुहोस्, यहाँ दुईवटा कुराहरू छ। सुन्नुहोस् त, यहाँ दुईवटा कुराहरू छ। निकाल्नुभयो 10 अध्यायको 27 पद। यहाँ सुन्नुहोस् त, यूहन्ना 10 अध्यायको 27 पद सुन्नुहोस्। यहाँ चाहिँ के लेखेको छ? मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई
स्वर सुन्छ,
चिन्दछु,
चिन्छु, तिनीहरूले मलाई चिन्छन् अनि तिनीहरूले के गर्छन्?
चिन्छ।
मलाई पछ्याउँछन्।
मेरो पछि आउँछन्।
याकुबको पुस्तकमा जुन खण्ड हामीले अघि पढेका थियौँ त्यो हामीले अलि माथि छोडेका छौँ, तल अझै छ। तल चाहिँ के छ भने 19 पद हामीले पढेका थियौँ। यहाँ चाहिँ के छ भने 22 पद यदि हामीले हेऱ्यौँ भने, सुन्नुहोस् है, सुन्नुहोस् है, कान छ होइन, हामी सबैको कान छ है सुन्नलाई। ल सुन्नुहोस्, 22 पदमा चाहिँ के छ?
हालेलुया।
तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन। हालेलुया।
आमेन, हालेलुया।
तिमीहरू वचन पालन गर्नेहरू हो। अब यहाँ सुन्नुहोस्, एउटा सजिलो कुरा छ। यहाँनिर के छ भने हामी यहाँ वचन सुन्छौँ, सुन्दै गर्दा चाहिँ मलाई के लाग्छ भने वाह, आजको वचन त मेरो लागि हो, अब त यसले मेरो हृदयको कुरा बोल्दैछ भन्ने सोच्छौँ। जसो मण्डलीबाट बाहिर निस्किन्छौँ हामी अर्को विश्वासीलाई हेर्छौँ अथवा हाम्रो अर्को व्यक्तिलाई हेर्छौँ अथवा हामी अरू अरूलाई हेर्छौँ अनि हामी उसका व्यवहारहरूलाई हेर्न थाल्छौँ। अनि म मेरो जुन कमिटमेन्ट हो, मेरो प्रतिज्ञा हो परमेश्वरसँग, मेरो जुन दृढता हो, अनि म त्यो दृढतालाई कुनै अर्को व्यक्तिको निम्ति पुरा गर्न चाहन्न। कति मूर्ख छ यो, कति मूर्खपूर्ण छ यो कुरा, हेर्नुहोस् त। मैले वचन सुनिसकेपछि परमेश्वरले मेरो हृदयमा, मेरो प्राणसँग, मेरो आत्मासँग यदि कुरा गर्नुभएको छ र भन्दै हुनुहुन्छ अहिले कि तेरो यो यो बानी कमजोर छ, तेरो यो यो बाटोमा चाहिँ तिमी कमजोर छौ, तिमीले यी बाटो चाहिँ हिँड्नुपर्छ भनेर मलाई भनिराख्नु भएको छ। अनि सँग त्यो अवधिभर म कन्भिक्ट पनि भइराखेको छु, म भनौँ न परमेश्वरको त्यो कुरामा चाहिँ सहमत भइराखेको छु। तर बाहिर जाने बित्तिकै म अनेक थरी कुराहरू हेर्छु, संसारका हाम्रा अगुवाहरूका कुराहरू हेर्छौँ, फलानु त यस्तो छ, यो त यस्तो छ, यो त यस्तो गर्दैछ भन्छौँ। मैले परमेश्वरमा हिँड्नुपर्ने बाटो जुन प्रतिज्ञा गरिराखेको छु मैले परमेश्वरसँग, प्रभु म तपाईँको बाटोमा हिँड्नेछु अब बाहिर गइसकेपछि भन्ने, अनि त्यसलाई चाहिँ म मारिदिन्छु। यो मूर्खपूर्ण छ कि छैन भन्नुहोस् त? मेरो सुनुवाईले मेरो जीवन परिवर्तन गर्ने हो क्या, अर्काको जीवन होइन। आमेन।
आमेन।
अनि जब हामी मेरो जीवन परिवर्तन भएको हेर्छु भने अनि हामी बिस्तारै बिस्तारै म म म म म म भएर हामी हुन्छौँ। हालेलुया। के हुन्छौँ?
हालेलुया।
म म म म भएर के हुन्छौँ? हामी हुन्छौँ। बुझ्दै हुनुहुन्छ? यहाँ एकैचोटि हामी सबै परिवर्तन हुन सक्दैनौँ। म भन्दैछु बार बार, एकैपटक परमेश्वरले एउटै वचनले सबैको हृदयमा एकै किसिमले कार्य गर्न हुन्न। मलाई थाहा छ, किनभने परिस्थिति कस्तो छ कसको जीवनमा, त्यो तरिकाले उहाँले चाहिँ त्यो अनुसार चाहिँ उहाँले कार्य गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
त्यसैले ध्यान दिउँ, जब परमेश्वरले मलाई कन्भिक्ट गर्नुभएको छ, मलाई सहमत तुल्याउनु भएको छ, अब म त्यो मेरो जीवनमा कार्यान्वयन गर्छु। अब म पालन गर्ने मात्रै होइन, अब म सरी सुन्ने मात्रै होइन, तर त्यो सुनेको कुरा चाहिँ पालन गर्छु। अनि यो पालन गर्ने र आज्ञाकारिताको कुरा चाहिँ के मात्रै होइन भने, जस्तो तिमीले प्रार्थना गर्नुपर्छ, निरन्तर प्रार्थना गर भन्नुभयो परमेश्वरले, अनि म भोलिबाट बिहान पनि प्रार्थना, बेलुकी पनि प्रार्थना, दिउँसो पनि प्रार्थना, यो चाहिँ आज्ञाकारिता, यो मात्रै आज्ञाकारिता होइन। मैले भन्न खोजेको कुरा सुन्दैछौँ? यो मात्रै आज्ञाकारिता होइन। सुन्नुहोस्, निरन्तर प्रार्थना गर्नुपर्छ भन्ने हामीले अस्तिको वचन सुन्यौँ। त्यसपछि चाहिँ हामी निरन्तर प्रार्थनामा लाग्यौँ। अनि यो आज्ञाकारिताको यो मात्रै आज्ञाकारिता होइन, यो वास्तवमै देखावटी मात्रै पनि हुनसक्छ, अथवा क्षणिक समयको हामीले के भनेको थियौँ, आवेगपूर्ण निर्णय मात्रै हुनसक्छ अस्तिको होइन, क्षणिक समयको आवेगपूर्ण निर्णय हुनसक्छ, जसले चाहिँ हामीलाई केही समयको लागि चाहिँ के गरिदिन सक्छ, प्रज्वलित पारिदिन सक्छ, तर एकैछिनमा त्यो चाहिँ के भइदिन सक्छ, निभिदिन सक्छ। त्यो चाहिँ परालको आगो अथवा गुल्जोको आगो हुनसक्छ। हामीसँग चाहिँ के को आगो हुनुपर्छ भने ठुलो दाउराको आगो हुनुपर्छ, जो चाहिँ निरन्तर मुढाको आगो निरन्तर जलिराखोस्, निरन्तर जलिराखोस्।
मुढाको आगो।
अनि त्यो चाहिँ के हो भने, त्यो चाहिँ सुन्नुहोस्, त्यो चाहिँ के हो भने म बार बार भन्छु, येशू ख्रीष्ट मेरो निम्ति त्यो कलवरीको क्रुसमा मारिनु भएको छ। यो सत्यतालाई म कहिले पनि बिर्सदिनँ।
हालेलुया।
म यति पापी थिएँ, म यति अधम थिएँ, म यति किसिमको नराम्रो बाटोमा थिएँ, उहाँले म जस्तो काम नलाग्ने व्यक्तिलाई चाहिँ के गर्नुभयो, क्षमा गर्नुभयो र आफ्नो घरको परिवार बनाउनु भयो भने आज मैले मेरा वरिपरिका मानिसहरूलाई, मेरा वरिपरिका आफन्तहरूलाई, मेरा वरिपरिका छिमेकीहरूलाई क्षमा नगर्न सक्ने जस्तो जघन्य के चाहिँ अपराध गरेको होला त?
काममा लगाउनु भयो।
बुझ्दैछौँ? मैले मेरो पाप, मेरो अधर्म जुन चाहिँ क्षमा हुन सक्ने थिएन, किनभने त्यहाँ चाहिँ लेखिएको छ पापको ज्याला के हो, मृत्यु हो। त्यो मृत्युबाट बचाएर मलाई अनन्त जीवन दिन सक्ने उहाँ परमेश्वर हुनुहुन्छ भने, त्यत्रो पाप त्यत्रो अधर्म मेरो क्षमा गर्न सक्नुहुन्छ भने म चाहिँ को हुँ त, होइन? अनि जब हामी यसरी मानिलिन्छौँ कि उहाँ मेरो निम्ति मारिनु भएको थियो, मेरा पाप र अधर्महरू उहाँले क्षमा गर्नुभएको थियो, अनि म त्यो दैनिक जीवनमा चाहिँ अवलम्बन गर्छु भनेको क्या, त्यो चाहिँ आज्ञाकारिता हो, त्यो चाहिँ ठुलो कुरा हो। त्यो कुरालाई चाहिँ मैले मेरो जीवनबाट बिर्सिन दिन्न। मण्डलीय जीवन, मैले भन्ने मण्डली जीवन हामी दुई घन्टाका विश्वासी मात्रै बन्छौँ क्या, 2 घन्टे विश्वासी होइन। हामी 24 घन्टे 365 दिन अनि जतिसम्म हाम्रो आयु चलिरहन्छ त्यतिसम्मको विश्वासी र विश्वासयोग्य बन्नुपर्छ। आमेन।
आमेन।
क्षणिक विश्वासी होइन, क्षणिक समयको लागि मान्छेहरूको अगाडि असल देखिने विश्वासी होइन। परमेश्वरले सुन्नुहोस् त, हाम्रा अपराधहरू। आज बिहान म एउटा पुस्तक पढ्दै थिएँ, अनि त्यसमा चाहिँ के लेखेको थियो भने सुन्नुहोस्, यो महत्त्वपूर्ण कुरा भएको भएर म तपाईँको अगाडि बाँड्दैछु। त्यहाँ चाहिँ के लेखेको थियो भने परमेश्वरले इजरायलीहरूलाई धेरै कुराहरू सम्झना गरिरहनलाई भन्नुभयो क्या। बुझ्दै हुनुहुन्छ? धेरै ठाउँमा परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो, धेरै कुराहरू तिमी बिर्स, तर धेरै कुराहरू तिमी के पनि गर, सम्झना पनि गर। इजरायललाई परमेश्वरले भन्दै हुनुहुन्थ्यो, जब तिमी मिश्रको दासत्वमा थियौ र त्यो ठाउँबाट मैले तिमीहरूलाई निकालेर ल्याएँ, त्यो कुरा तिमी कहिले पनि नबिर्स भन्नुभयो। आमेन।
आमेन।
तर धेरै पापमय स्वभाव, अधार्मिक कुराहरू चाहिँ उहाँले के भन्नुभयो, यी चाहिँ बिर्सौ भन्नुभयो। याद छ, जब यर्दन नदी पार गर्नुपर्ने थियो, अनि यर्दन नदी पार गरिसकेपछि परमेश्वरले यहोशूद्वारा चाहिँ के गर्नुभयो, त्यो यर्दन नदीलाई पनि मोसाको लाल समुद्र जस्तै दुई भाग पारिदिनु भयो। अनि परमेश्वरले चाहिँ के भन्नुभयो भने 12 कुलका 12 जना व्यक्तिले चाहिँ के गर, एउटा एउटा ढुङ्गो यर्दन नदीको बीचबाट आफ्नो काँधमा उठाएर ल्याऊ र पारी गिलगालमा राख भन्नुभयो। किन त्यो ढुङ्गा राख त भने भन्दा भोलि तिम्रो आउने सन्तानले जब सोध्नेछन् यो ढुङ्गाको रहस्य के हो भनेर जब तिम्रो सन्तानले सोध्नेछन् त्यतिखेर मैले गरेका अचम्मका कामहरूको बारेमा व्याख्या गर्नको निम्ति यी ढुङ्गाहरू चाहिँ के हुनेछन्? स्मारक हुनेछन्, सम्झनाका ढुङ्गाहरू हुनेछन्। आमेन।
साँच्ची हुने।
तर अहिले पनि परमेश्वरले के भन्नुहुन्छ? तिमी सम्झनामा राख तिमीलाई क्षमा गरेको कुरा, त्यो कुरा बार बार सुन। यो मेरो विश्वासद्वारा अनुग्रहले मैले के पाएको हुँ? मुक्ति पाएको हुँ, उद्धार पाएको हुँ भन्ने कुरालाई तिमी बार बार याद राख, बार बार सुन त्यो कुरालाई, नत्र त तिमीमा के आउला? घमण्ड आउला। म आफ्नै कर्मले आफ्ना कामहरूले उद्धार पाउने थिइनँ प्रभु, तपाईँको कारणले मैले उद्धार पाएँ, तपाईँको कारणले मेरा घरानाले उद्धार पायो, मेरा बालबच्चाहरूले उद्धार पाए, म धन्यवादी छु। यो कुरालाई बार बार सम्झना गर। तर के कुरालाई चाहिँ बिर्स्यौ भन्नुभयो? पाप जो तिमीले विगतमा गरेका थियौ, जो तिम्रो विगतमा थिए, ती सबै पापमय स्वभाव, अधर्ममय स्वभावलाई चाहिँ के गर? सम्झना नगर। आमेन।
आमेन।
ल सुन्नुहोस् त, पुरानो करारमा गन्तीको पुस्तक, यदि गन्तीको पुस्तक 10 अध्याय यदि हामीले हेऱ्यौँ भने सुन्नुहोस् है, यो चाहिँ किन नयाँ करारमा परमेश्वरले सुन्ने विषयलाई चाहिँ यति महत्त्व दिनुभएको छ भने पुरानो करारमा पनि त्यति नै महत्त्व दिनुभएको छ उहाँले सुन्ने विषयमा, वचन सुन्ने विषयमा, परमेश्वरको वचन सुन्ने विषयमा। सुन्नुहोस्, गन्तीको पुस्तक 10 अध्यायमा के छ भने त्यहाँ चाहिँ चाँदीका दुईवटा तुरहीहरू फुकिनु पर्थ्यो इजरायलीहरूलाई अगुवाई गर्नको निम्ति। अनि ती तुरहीहरू एउटा तुरही फुक्यो भने एउटा कामको निम्ति भेला हुनु पर्थ्यो, दुईवटा तुरही फुक्यो भने अर्कै कामको निम्ति भेला हुनु पर्थ्यो, अर्कै भाषामा अथवा अर्कै ध्वनिमा यदि फुक्यो भने अर्कै कामको निम्ति त्यहाँ चाहिँ भेला हुनु पर्दछ। 10 अध्याय निक्ल्यो, गन्ती 10 अध्याय। अब सुन्नुहोस् है, म यहाँ पुरा पुरा पढ्दिनँ, केही केही पढ्छु, तपाईँहरू सुन्नुहोस्। 2 पद, तिमीले आफ्ना निम्ति चाँदीका दुईवटा तुरही बनाऊ, तिमीले तिनलाई पिटेर बनाउनु र ती तिम्रा निम्ति समुदायलाई भेला गराउने र छाउनीहरूको यात्रा सुरु गर्नका निम्ति काममा आउन्। सुन्नुहोस् है, जब ती फुकिँदछन् एउटा धुनमा चाहिँ के गर्नुपर्छ? तिमीले भेला हुनुपर्छ। भेट हुने पाल, त्यतिखेर एउटा भेट हुने पाल बनाइएको थियो, अनि त्यो पालको अगाडि चाहिँ तिमीले चाहिँ के हुनुपर्नेछ? भेला हुनुपर्नेछ। अनि एउटा अर्को ध्वनि फुक्यो भने तिमीले चाहिँ के गर्नुपर्नेछ? यो उजाड स्थानको यात्रालाई अलि अगाडि बढाउनु पर्नेछ। जब तिनीहरूले तिनलाई फुक्छन् तब सारा समुदाय भेट हुने पालको ढोकामा तिमी कहाँ भेला हौन्। जब तिनीहरूले एउटालाई फुक्छन् तब शासकहरू अर्थात् इजरायलका हजारौँका मुखियाहरू तिमी कहाँ भेला होऊन्। जब तिनीहरूले खतरा ध्वनि बजाउँछौ, जब तिमीहरूले खतरा ध्वनि बजाउँछौ तब पूर्वपट्टि बसेका छाउनी अघि बढुन्। जब तिमीहरूले दोस्रोपल्ट खतरा ध्वनि बजाउँछौ तब दक्षिणपट्टि बसेका छाउनीहरू अघि बढुन्। तिनीहरूको यात्रा सुरु गर्नका निम्ति तिनीहरूले खतरा ध्वनि बजाउन्। अब यहाँ सुन्नुहोस्, यहाँ दुईवटा तीनवटा ध्वनिको विषयमा कुरा गरिएको छ। एउटै पटक बजायो भने, जब तुरहीहरू बजायो भने, साधारण किसिमले बजायो भने के गर्नु? भेट हुने पालको अगाडि चाहिँ भेला हुनु, इजरायलका मुखियाहरू शासकहरू भेला हुनु र यो भेला हुनको निम्ति बजाइएको ध्वनि हो। तर जब खतरा ध्वनि बजाइन्छ एकपटक, सुन्नुहोस्, जब खतरा ध्वनि बजाइन्छ एकपटक भने कतापट्टिको पूर्वपट्टिका छाउनीहरू, पूर्वपट्टिका छाउनी भनेको त्यतिखेर जति 12वटा के थिए घरानाका व्यक्तिहरू थिए नि, अनि 12वटा घरानाका अलग अलग छाउनीहरू बसाइएका थिए। 12वटा अलग अलग के भन्छ अहिलेको रम्टो जस्तो टोल छ नि, त्यस्ता टोलहरू थिए। 12वटै कुलका 12वटा अलग अलग के थिए, टोल थिए। जब मिश्र देशबाट कनान देशमा चाहिँ ल्याइँदै थिए। उजाड स्थानको समयको कुरा हो है यो। अनि त्यहाँ चाहिँ के भन्नुहुन्छ, जब तुरही फुकिँदछ तब चाहिँ शासकहरू जो चाहिँ प्रत्येक कुलको अथवा प्रत्येक घरानाका शासकहरू छन्, ती शासकहरू अथवा मुखियाहरू भेट हुने पालको अगाडि चाहिँ जम्मा हुनु, भेला हुनु। त्यो सायद केही छलफलको निम्ति बोलाइएको हो, केही मिटिङको निम्ति अथवा केही कुराहरू डिस्कसनको निम्ति त्यहाँ चाहिँ बोलाइएको हो त्यो भेला, त्यसरी चाहिँ हुनु। तर जब खतरा ध्वनि बजाइन्छ भने पूर्वपट्टिको छाउनीमा बसेकाहरू चाहिँ अगाडि बढ्नु। जब दोस्रो पटक दुई पटक खतराको ध्वनि बजाइन्छ भने कतापट्टिको, यता दक्षिणपट्टिका छाउनीहरू अगाडि बढ्नु। अब सुन्नुहोस्, अब त्यहाँ दुई पटक खतराको ध्वनि बजाइयो, तर मानिसहरूले ध्यान दिएर सुनेनन्। अनि सबै मानिसहरू भेला हुनको निम्ति भेट हुने पालको अगाडि जम्मा भए। कस्तो भद्रगोल हुन्थ्यो होला ल भन्नुहोस् त। त्यो हामीलाई निर्देशन दिनको निम्ति बजाइएको हो कि होइन भनेर चाहिँ त्यो जब आवाज फुकिँदथ्यो त्यतिखेर चाहिँ उनीहरूले के गरेर सुन्नु पर्थ्यो?
ध्यान दिएर
ध्यान दिएर सुन्नु पर्थ्यो, एकदमै संवेदनशील भएर सुन्नु पर्थ्यो। यो खतराको ध्वनि बज्यो, एक पटक बज्यो कि दुई पटक बज्यो कि अथवा भेला हुनको निम्ति बजाइयो भनेर ध्यान दिएर सुन्नु पर्थ्यो। त्यो सुनुवाईप्रति, त्यो आवाजप्रति के हुनु पर्थ्यो? अत्यन्तै संवेदनशील हुनुपर्थ्यो, गम्भीर हुनुपर्थ्यो। नयाँ करारमा पनि त्यही हो। सुन्नुहोस् न, त्यहाँ मानिलिनुहोस् पछि पछि गएर युद्धको निम्ति पनि फुक्नुपर्ने अवस्था छ होइन, अलि अगाडितिर आयो। अनि परमेश्वरले युद्धको निम्ति ल आवाज फुक भन्नुभयो। अनि त्यहाँ चाहिँ आवाज फुक्यो युद्धको निम्ति, ए आफ्नो हात हतियार उठाओ, आफ्नो भालाहरू उठाओ, तरवारहरू उठाओ, युद्ध हुँदैछ, लड्नको निम्ति जाओ भनेर। तर मानिसहरू सबैलाई चाहिँ के लाग्यो, यो त भेला हुनको निम्ति बोलाएको हो। खल्तीमा हात हालेर सह भेट हुने पालको अगाडि चाहिँ उभिँदैछन्। अनि उताबाट दुश्मन सेनाहरू आएर के गर्थे?
काटेर
यदि सुनुवाईप्रति संवेदनशील भइएन भने, परमेश्वरले नयाँ करारमा परमेश्वरले भन्नुभएको छ, तिमीहरू के मात्रै नहौ, सुन्ने मात्रै नहौ, सुन्नमा छिटो हौ, ठिक छ, हो यो आज्ञा हो, सुन्नमा चाहिँ छिटो हौ। यदि त्यो परमेश्वरको वचन हो भने त्यो कुरा सुन, तर सुन्ने मात्रै नहौ, तर त्यो सुनेको कुरालाई के पनि गर।
पालन।
पालन गर।
यो दैनिक रूपमा प्रभु म तपाईँको आवाज सुन्छु र बाइबल अध्ययन गर्छु, दैनिक रूपमा बाइबल अध्ययन गर्छु, दैनिक रूपमा प्रार्थना गर्छु मात्रै भन्दा पनि अझ धेरै छ आज्ञा पालन गर्नुमा, आज्ञाकारी हुनुमा। म भन्दैछु बार बार, यो प्रत्येकको जीवनमा लागू हुने कुरा है, इनफ्याक्ट मेरो जीवनमा पनि। म विश्वासीहरूभन्दा बाहिर अविश्वासीहरूसँग प्रस्तुत हुँदा चाहिँ कुन तरिकाले प्रस्तुत हुन्छु, यो चाहिँ मेरो सुनुवाईले मेरो जीवनमा ल्याएको आचरणमा भर पर्छ। आज म विश्वासीहरूले प्राय धेरै मान्छेले चाहिँ यो भनेको सुन्छु, हामीले संसारिक कुराहरू, म्युजिकहरू, विशेष गरी गीतहरू सुन्ने कि नसुन्ने भन्छन्। मेरो व्यक्तिगत सुझाव चाहिँ के हुन्छ भने तपाईँहरू नसुन्नुहोस् भने होइन, कुनै कुनै गीतहरू तपाईँहरू सुन्न सक्नुहुन्छ, सांसारिक गीतहरू। म व्यक्तिगत रूपमा चाहिँ के सुझाव दिन्छु भने सांसारिक गीतहरू चाहिँ नसुन्नुहोस्, जहाँ चाहिँ एकदमै भनौँ न अहिलेका विशेष गरी तीज गीतहरू त अहिलेको नयाँ समयका तीज गीतहरू बिल्कुल नसुन्नुहोस् भन्छु म। टिकटकहरू नबनाउनुहोस् भन्छु ती गीतहरू कैयौँ पटक है। यति द्विअर्थी, यति नकारात्मक अर्थ लाग्ने कुराहरू ती शब्द, ती गीतहरूका शब्दमा बोलिएको हुन्छ कि सुन्नै सकिँदैन। अनि त्यस्ता कुराहरू हामी दैनिक रूपमा सुन्दै गयौँ, सुन्दै गयौँ, सुन्दै गयौँ भने हामीमा अन्ततोगत्वा के भइदिन्छ भने हाम्रो सोच पनि संसारिकतामा गइदिन सक्छ।
ऊ त ठुलै, ऊ त त्यत्रो ठुलो कलाकार, त्यो त्यति राम्रो त्यो गाउँदो, हामी क्या हौँ सोच्ने भए।
है। सुन्नुहोस्, त्यसैले हामी के सुन्छौँ हाम्रो व्यवहारलाई चाहिँ निर्धारण गरिदिन्छ। सुन्नुहोस् त, हामी के सुन्छौँ भन्ने कुराले चाहिँ के गर्दो रहेछ, हाम्रो व्यवहारलाई निर्धारण गरिदिँदो रहेछ। भनिसकेपछि हामीले असल कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने कि संसारका कुरा सुन्ने कि संसारमा रुमल्लिने कुरा सुन्ने कि संसारमै लीन हुने कुरा सुन्ने कि म मेरो आत्मिकतालाई उचाल्ने कुरा सुन्ने त? यो चाहिँ कसले निर्णय गरिदिन्छ? म आफैले निर्णय गर्छु।
आफैले निर्णय गर्ने।
आमेन।
आमेन।
त्यसैले हामी यी कुराहरू अत्यन्तै अत्यन्तै ध्यान दिएर हामी सुनौँ। अघि मैले एउटा कुरा भन्न बिर्सिराखेको छु। सङ्गति चाहिँ के हो भने बलिरहेको आगो हो। एकजना पास्टरले भन्नुहुन्थ्यो, यो चाहिँ मैले भनेको होइन, एकजना पास्टरले भन्नुभएको थियो, सङ्गति बलिरहेको आगो हो रे। है, सुन्नुहोस्, यदि तपाईँले त्यो बलिरहेको आगोमा जब दाउराहरू हामी 4-5वटा दाउराहरू हुन्छ नि, त्यो आगो मजाले बल्छ होइन? तर मानिलिनुहोस् त त्यो बलिरहेको दाउराबाट, बलिरहेको आगोबाट बिस्तारै बिस्तारै हामीले एक एक दाउरा बाहिर निकाल्दै अलग अलग राख्यौँ भने कतिन्जेलसम्म जल्छ होला त्यो? अलिक समय जल्ला, थोरै समय चाहिँ फिलिङ्गो भन्छ, फिल्को भन्छौँ हामी, त्यो फिल्को रहला, थोरै समयसम्म त्यसमा तात रहला, राप रहला, तर त्यो के हुन्छ? निप्छ। सङ्गति ठ्याक्कै त्यही हो। जब हामी एक अर्कामा टाँसिन्छौँ, जब हामी एक अर्कासँग सङ्गतिमा रहन्छौँ, अनि हामी आगो झैँ बलिरहन्छौँ। तर हामी जब तानिँदछौँ नि, एक्लै राख्दछौँ नि, यो हप्ता नगए पनि हुन्छ, अर्को हप्ता। सुन्नुहोस्, तपाईँले 5 हप्तासम्म भनौँ न, 1-2 हप्ताकै कुरा हो यो त हुन त, तर पनि रेगुलर 1 महिनासम्म सङ्गति आउनु भएन भने म लेखेर दिन सक्छु, छैठौँ हप्तामा तपाईँ पूर्ण रूपमा सांसारिक बनिसकेको हुनुहुन्छ, पूर्ण, अझै त्योभन्दा कम समयमा सकभर। त्यसैले सङ्गतिमा आएर सुन्ने कुरालाई हामी कमजोर अथवा कमसल ठान्दैनौँ। अनि सुन्ने पनि के सुन्ने त? हामी भन्नुहोस् त, सुन्ने पनि के सुन्ने? परमेश्वरको वचन सुन्ने, पवित्र आत्माको आवाज सुन्ने, येशू ख्रीष्टको आवाजलाई सुन्ने।
परमेश्वरको वचन सुन्ने, पवित्र आत्माको
अनि पछ्याउने चाहिँ के त? परमेश्वरको येशू ख्रीष्टको वचनलाई पछ्याउने, उहाँले भनेको कुरालाई पछ्याउने। अनि उहाँले भन्नुभएको छ, जाओ होइन, पृथ्वीको पल्लो छेउसम्म जाओ र सुसमाचार प्रचार गर। आज कतिजनाले सुसमाचार प्रचार गर्न छोडिसक्नुभयो होला सायद। नछोड्नुहोस्, सुसमाचार प्रचार गर्न पनि नछोड्नुहोस्। हाम्रा भाग परेका ती ठाउँहरू छन्, ती ठाउँहरूमा गइराखौँ, हामी सुसमाचार प्रचार गरिराखौँ, मानिसहरूलाई बहानाले मौकाले बोलाइराखौँ, प्रचार गरिराखौँ, कुनै न कुनै तरिकाले हामी मानिसहरूलाई सुनाइराखौँ। हामी पनि सुनौँ अनि मानिसहरूलाई पनि सुनाउँ। किनभने सुनुवाइद्वारा के आउँछ भन्नुहोस् त?
विश्वास।
सुनुवाइद्वारा।
विश्वास आउँछ।
मैले बार बार एउटै कुरा सुनाइराखेँ, परमेश्वरको कुरा सुनाइराखेँ, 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 सुनाइराखेँ भने त्योले चाहिँ के निम्त्याइदिन्छ?
बेली मैले मानवलीपट्टिलाई चाहिँ कुरा गर्यो, पछि नेता आउन पछि भए वटा घाँस काट भन्छ, माथि म गोठो भने गएँ। त्यसपछि त्यो हाम्रा त पानी नखाने होइन, त्यसले बेली के भन्छ पर्व सकियो त्यो बेला पर्वले छिटै
आजभन्दा भोलि नहुन पनि सक्छ।
तैँले उसलाई पनि भने मैले अस्ति तैँले सुने भने तैँले।